पछिल्लो समय राजनैतिक पार्टीका मेयरहरूभन्दा स्वतन्त्र मेयरहरूको चर्चा प्रशंसा सर्वत्र हुने गरेको छ। राजनैतिक पार्टीका मेयरहरू भ्रष्टाचार, अनियमितता र थोरै संख्यामा राम्रा काम गरेर बेला बखत चर्चा र विवादमा छुट्किन्छन्। अझ कतिपय पालिकामा त आफ्नो पालिकाको मेयर अध्यक्ष को हुन् भनेर पालिका क्षेत्रभित्रकै मानिसहरूले चिन्न पाएका हुँदैनन्। यस्तैमा स्वतन्त्र मेयरहरू भने एकपछि अर्को राम्रो काम गरेर आफ्नो पालिका र देश मात्र नभई अन्तर्राष्ट्रिय जगतमा समेत आफूलाई परिचित गराउन सफल भएका छन्। स्वतन्त्र मेयरमा पनि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरका मेयर हर्कराज राई हर्क साम्पाङ बढी चर्चा र विवादमा आइरहन्छन्। आज भने हामी सामाजिक सञ्जालमा बालेन र हर्कको भन्दा कम चर्चा हुने तर आफ्नो कामले भने सिङ्गो महानगर र सर्वत्र चर्चामा आइरहने धनगढी उपमहानगरका मेयर गोपाल हमालको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि गोपाल हमालको समर्थक हो भने कमेन्टमा यस लेख्नुहोला। सुदूरपश्चिम नेपालका चर्चित व्यवसायी गोपाल हमाल स्वतन्त्र उम्मेदवारी दिएको दोस्रो पटकमा मेयर निर्वाचित भएका हुन्। 2074 सालको चुनावमा काङ्ग्रेसका नृपबहादुर ओडसँग झिनो मतान्तरले पराजित भएका गोपाल हमालले दोस्रो पटकमा भने निवर्तमान मेयर नृपबहादुर ओडलाई झण्डै दोब्बर मतान्तरले पराजित गरेर निर्वाचित भएका हुन्। सञ्चार माध्यममा धेरै नआउने मेयर गोपाल हमालले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा भने धनगढीमा भइरहेको कामको पोस्ट गरिरहेका हुन्छन्। उनले आज सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गर्दै लेखेका छन्, सार्वजनिक ताल तलैयामा अतिक्रमण भई दिनहुँ भूमिगत पानीको सतह घट्दै गई भविष्यमा पानीको कोकाहुल हुन सक्ने सम्भावना भएकाले अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाई सार्वजनिक ताल तलैयाहरूलाई व्यवस्थित गरिँदैछ। यो धनगढी 7 देवरियामा रहेको सडुवा बाबा तालमा भएको अतिक्रमण हटाउँदै गरेको दृश्य रहेको भन्दै उल्लेख गरेका छन्। पछिल्लो समय उनी हाम्रो धनगढी हामी बनाउँछौँ, हाम्रो धनगढी सफा धनगढी नारा लिएर आक्रामक शैलीमा अघि बढेको देख्न सकिन्छ। यस्तै यस्तै खबर र देश विदेशका खबरहरू सुन्नका लागि हाम्रो दुई कदम मल्टिमिडिया युट्युब च्यानल र फेसबुक पेजलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।